शुक्रबारमा कार्यक्रम छ। यो अवधिभरि हामी मलेसियामै रहनेछौँ र यो अघि पनि मैले अवगत गराएँ, यो नितान्त एउटा सामाजिक कजका लागि कार्यक्रम गर्न लागेको हो र यो एउटा पवित्र अभियान हो, यो एउटा पुण्यको अभियान हो। धेरैलाई लाग्न सक्ला धुर्मुस सुन्तलीले एउटा क्रिकेट रङ्गशाला बनाइरहँदाखेरि यो त विकासी कार्यक्रम हो, विकासको मोडल हो भनिरहनु भएको होला सायद, तर यसलाई हामी यसरी विश्लेषण गर्न चाहन्छौँ। यो नागरिकको तर्फबाट बन्न लागेको पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला हो। विश्वमा हामी नागरिक पनि सक्षम छौँ है। जनताको प्रत्यक्ष साथ र सहभागितामा यस प्रकारको संरचना बनाउन सकिँदो रहेछ। देश बनाउने हरेक नागरिकको कर्तव्य हुन जान्छ र हामीले यही अभियान गरिरहँदाखेरि यो नितान्त सामाजिक कजकै लागि किन गरेका छौँ भने यो क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला त बन्छ, तर यो एउटा बहुउद्देश्य रङ्गशाला हो। भोलिका दिनमा 77वटै जिल्लाबाट उत्कृष्ट खेलाडीहरू हरेक विधाको छनौट गरेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने हाम्रो अभियान हो। आज खेलाडीहरूले राष्ट्रका लागि खेलिरहनु भएको छ, तर हामीले कहिले पनि सोचेनौँ खेलाडीहरूको अवस्था के छ, कसरी जीवन जिरहनु भएको छ, कतिको अवस्था के छ भनेर कहिले पनि हामीले सोचेनौँ। अब हरेक खेलाडीले निर्धक्कका साथ खेल खेल्ने वातावरण सिर्जना होस् र त्यो वातावरण सिर्जना गर्नकै लागि हामीले सरकारसँग समन्वय गरेर सरकारलाई अनुरोध गरेर जग्गा उपलब्ध गराएर यो रङ्गशाला निर्माण गर्ने अठोट लिएका छौँ र यो रङ्गशाला जनताको रङ्गशाला हो, जनतै मिलेर बनाउने हो। भोलिका दिनमा यो कुनै व्यापारिक प्रयोजनका लागि, धेरैले यहाँ मुनाफा होला अथवा नाफा का लागि भनिरहनु भएको छ, यो बिल्कुल गलत हो। यो त्यही प्रयोजनका लागि खर्च हुन्छ, मेन्टेनेन्स गर्नका लागि र तिनै खेलाडीहरूको स्तरोन्नति र वृद्धि विकास गर्नका लागि हामीले यो परिकल्पना गरेका हौँ र केही हिस्सा सामाजिक काममा पनि खर्चिने गरी हामीले त्यो एउटा सहमति गरेका छौँ। त्यसैले हजुरहरू निर्धक्क हुनुहोस्। हो, सरकारले नै बनाउने हो, तर सरकारका विभिन्न नीति नियम प्रक्रियाहरू हुन्छन्, सिस्टम हुन्छ छ। तपाईँहरूलाई सबैलाई, हामी सबैलाई अवगत छ किन नेपालमा काम ढिलो भइरहेको छ, किन भनेका समयमा संरचनाहरू बनिरहेका छैनन्। तपाईँहरू सबैले विश्लेषण गरी पनि सक्नु भएको छ, तपाईँहरू सबै बुझकी नै हुनुहुन्छ। तथापि हामी छिटो प्रक्रिया अन्तर्गत यसरी विकास गर्न सकिन्छ है भन्ने एउटा चाहिँ मोडालिटी प्रस्तुत गर्नका लागि पनि, राज्यको ध्यानाकर्षण गराउनका लागि पनि, छिटो विकास यसरी गर्ने हो भन्ने एउटा सिस्टम बसाल्नका लागि पनि हामी अगाडि बढेका छौँ। त्यसैले हजुरहरू सबैले मनैदेखि यो अभियानलाई साथ दिनुहोस् र हामीले कसैलाई जबरजस्ती पनि भनेका छैनौँ। हामीले त सो इच्छाले हरेक हामी 3 करोड नेपाली छौँ, मात्रै 100 रुपियाँ सहयोग गर्नु भने पनि 3 अर्ब हुन्छ। विदेशी भूमिमा हामी 40देखि 50 लाखसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ सायद। उहाँहरूले सबैजनाले चाहिँ एकैसाथ चाहिँ सहयोग गर्नुभयो भने पनि यो 3 अर्ब रकम त्यति धेरै ठुलो रकम हो जस्तो लाग्दैन। मात्रै इच्छा शक्ति र मन हुनुपर्छ र यो नागरिकको तर्फबाट कोही व्यक्तिले आँट गरेको छ एउटा राष्ट्र बनाउनका लागि, एउटा देश बनाउनका लागि आँट गरेको छ, हिम्मत गरेको छ। यो अभियान चलिरहँदा भोलिका दिनमा देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि धेरैतिर चौतर्फी दबाब पनि सिर्जना हुन्छ। सरकारले पनि यसको महत्त्वलाई बुझेर मूल्याङ्कन गरेर छिटोभन्दा छिटो काम कारबाही अगाडि बढाउनेछ भन्ने हिसाबमा हामीले यो अभियान सुरु गरेका हौँ, त्यो अठोट लिएका हौँ। त्यसैले सबैजना सकारात्मक भइदिनुहोस्, कोही पनि नकारात्मक नबनिदिनुहोस्। पहिलो आँट त भएको छ नि एउटा नागरिकको तर्फबाट, र यो त बन्ने परियोजना हो नि, यो त ग्यारेन्टी छ नि। तपाईँहरूले सहयोग गरेको खण्डमा त निर्धारित समयमा यो बन्छ नि, न यहाँ कमिसन छ, यहाँ न घुसखोरी छ, न यहाँ ढिला सुस्ती छ, यो त ग्यारेन्टी छ नि त। त्यसैले एउटा ग्यारेन्टी परियोजना लिएर तपाईँहरू समक्ष आएका छौँ। तपाईँहरूले बनाएको कलाकार हो हामी, तपाईँहरूले बनाएको समाजसेवी हो हामी। हामीले केही त्यस्तो ठुलो गल्ती केही गरेका छौँ जस्तो लाग्दैन। हामी त हाम्रै देश बनाउनका लागि सकिन्छ है, गर्न सकिन्छ है, असम्भव भन्ने चिज केही पनि छैन है, सबै चिज सम्भवै सम्भव छ है। मात्र इच्छा शक्ति ठुलो हो, मन आँट हिम्मत लिएर अगाडि बढ्यो भनेदेखि संसार बदल्न सकिन्छ है भन्ने सन्देश लिएर अगाडि बढेका छौँ। र यो रङ्गशाला बिल्कुलै मौलिक रङ्गशाला हुनेछ र भोलिका दिनमा यो रङ्गशाला हेर्दा हेर्दै ठडिरहँदाखेरि विश्वले तारिफ गर्नेछ, वाह नेपाल, वाह नेपाली भनेर संसारले तारिफ गर्नेछ। त्यतिखेर हाम्रो छाती कहाँ पुग्छ? त्यसैले सकारात्मक बनिदिनुहोस् र मलेसियामा हुन लागिरहेको धुर्मुस सुन्तली साँझ यही उद्देश्यका लागि हामी आएका छौँ। हरेकले सहयोग गरिदिनुहोस्। हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यसलाई कसैले पनि नेगेटिभ रूपमा नलिदिनु होला र सबैजना सहयोगी बनिदिनुहोस्। र भोलिका दिनमा नागरिक तातिसकेपछि अब के हुँदो रहेछ, नागरिक तातिसकेपछि कसरी चाहिँ विकास हुँदो रहेछ भन्ने चिज चाहिँ यसले प्रमाणित गर्छ। त्यसैले भोलि क्वालालम्पुरमा आइदिनुहोस्, पर्सि पेनाङमा आइदिनुहोस्, 10 तारिक जोरबारुमा आइदिनुहोस्। तपाईँहरूको ठाउँमा पनि हामी उपस्थित हुन सक्छौँ, तपाईँहरूको क्याम्पमा पनि हामी आउन सक्छौँ। तपाईँहरू यहाँ व्यक्ति मात्रै हुनुहुन्न, विभिन्न समाज छन् यहाँ। सम्पूर्ण समाजका प्रतिनिधिहरूले हामीलाई आमन्त्रण गर्नुहोस्, हामी तपाईँहरू भएको ठाउँमा आउँछौँ र सबैजनाले पोजिटिभ रूपमा लिइदिनुहोस्। हेर्दा हेर्दै रङ्गशाला ठडिन्छ र हामीले भनेकै छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऔँ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।